हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्सको मेन्सुरेसन भित्रको एउटा इम्पोर्टेन्ट च्याप्टर पिरामिडका क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिका क्लासहरूमा हामीले 55 सेटबाट यस पिरामिड च्याप्टरका क्वेसन्सहरू सल्भ गरिरहेका थियौँ भने यो क्लासमा पनि हामीले अब फेरि नयाँ क्वेसन्सहरू उक्त 55 सेटबाट हामी सल्भ गर्नेछौँ है त। अब ढिला नगरिकन हामी क्लासतिर अगाडि बढौँ, क्वेसनतिर अगाडि बढौँ। योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 10 सम्मका क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था छ। हामीले यहाँनिर क्वेसन्सहरू डिफ्रेन्ट प्याटर्नमा देख्न सक्छौँ। त्यो भएको कारणले, त्यस कारणले मैले I'm just trying to solve all the questions from here है त। सबै क्वेसन्सहरू म सल्भ गर्ने प्रयास गरिरहेको छु। क्वेसन नम्बर 11 ढिला नगरिकन अब हामी क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन्सहरू यहाँ बोर्डमा पनि हुन्छ, हेर्नुहोला है त। पहिला गिभन के के छ त्यो कुराहरू माथिल्लो लाइनमा हामीले देख्न सक्छौँ। गिभन के के छ पढ्नुहोस् त एकचोटि। The area of base and total surface area of the square base iron solid pyramid are 144 square centimeter and 384 square centimeter respectively. भनेको एरिया अफ बेस दिएको रहेछ एउटा स्क्वायर बेस पिरामिडको, फेरि square base iron solid pyramid भन्दाखेरि कन्फ्युज नहुनु होला। त्यो पिरामिड नै हो जुन आइरनले बनेको छ, एउटा सोलिड अब्जेक्ट हो त्यो पनि। त्यसको एरिया अफ बेस के दिएको रहेछ त? एरिया अफ बेस के दिएको छ भाइ बहिनी हो भन्दा एरिया अफ बेस दिएको छ 144 स्क्वायर सेन्टिमिटर छ, त्यो भनेको सेन्टिमिटर स्क्वायर लेख्न मिल्छ। अब एरिया अफ बेस दिनु भनेको मैले अगाडिको क्लासमा पनि गरेको छु, कुरा गरेको छु। एरिया अफ बेसको फर्मुला के हो? ए स्क्वायर हो। एरिया अफ बेस दिनु भनेको नि भाइ बहिनी हो लेन्थ अफ the base दिनु जस्तै हो। यदि यहाँबाट के निकाल्न सकिन्छ त एरिया अफ बेसबाट भन्दा लेन्थ अफ the base निकाल्न सकिन्छ, which is for this case or in this case 12 centimeter is the length of the base of square base pyramid. अर्को पनि दिएको छ टोटल सर्फेस एरिया के दिएको छ भाइ बहिनी हो? टिएसए पनि दिएको छ। टिएसए चाहिँ 384 सेन्टिमिटर स्क्वायर दिएको छ टिएसए। अब यो टिएसए मैले अघि भनेको छु, हामीलाई यदि क्वेसनले कुनै त्यस्ता भ्याल्युहरू दियो जसको हामीसँग फर्मुला छ भने त्यहाँबाट हामीले केही न केही अननोन भ्याल्युहरू चाहिँ एक्सट्र्याक्ट गर्न पर्ने हुनसक्छ भाइ बहिनी हो। जस्तो यसकै लागि पनि जस्तो यहाँ टिएसए दिनु भनेको के हो त भन्दा 2AL plus A square हो, हो कि होइन भन्नुहोस् त? 2AL plus A square हो। टिएसए भनेको 2AL plus A square हो, जसको भ्याल्यु कति छ? 384। यसबाट अब के को भ्याल्यु निकाल्न सकिन्छ त? एरिया अफ बेस दिएको थियो, त्यहाँबाट त मैले ए को भ्याल्यु निकाल्न सकेँ कि सकिनँ त? ल हेर्नुहोस् त, ए को भ्याल्यु कति हो? 12 भयो। अब बाँकी के रह्यो त भन्दा एल बाँकी रह्यो। अब ए स्क्वायर भने त हामीलाई थाहा छँदैछ नि, ए स्क्वायर भने त 144 अथवा ए को भ्याल्यु छ यहाँ 12 को स्क्वायर राख्नुभयो भने पनि त्यो 144 नै आउँछ। ए स्क्वायर भनेको आखिर एरिया अफ बेसै हो 384। यसलाई सल्भ गर्नुभयो भने ठ्याक्कै के आइदिन्छ त भन्दा एलको भ्याल्यु आइदिन्छ भाइ बहिनी हो, 384 माइनस 144। यसरी हामीले 24 एल, अब यसरी हामीले चाहिँ यसमा सब्ट्र्याक्ट गर्दाखेरि के आउँछ त भन्दा 240 आउँछ भाइ बहिनी हो। L is equal to 245, 245, 240 by 24। जसरी यसबाट हामीले के निकाल्न सक्यौँ त भन्दा 24 वान जा 24, 10 सेन्टिमिटर हामीले स्लान्ट हाइटको भ्याल्यु निकाल्न सक्यौँ भाइ बहिनी हो। अब मसँग दुईवटा कुरा भयो, एउटा ए भयो, एउटा एल भयो। अब एच पिरामिडका तिनवटा कुरा, एज हाम्रो खासै चाहिँदैन, दियो भने कुनै अर्को भ्याल्यु निकाल्नको लागि दिने हो, जसमध्ये जुन चाहिँ एल एच ए भन्ने कुरा तिनवटा कुरा छन्, यी तिनवटा कुरा चाहिँ हामीलाई भयो भने सारा संसार निस्किन्छ। जसमध्ये एच चाहिँ भोल्युमको लागि काम लाग्छ भने एल र ए चाहिँ एरियाहरूको लागि काम लाग्छ। र भोल्युम निकाल्न भनेको छ, एच दिएको छैन, एल र ए मात्रै दिएको छ भने, अथवा यी तिनवटा मध्ये कुनै दुईवटा दिएको छ भने एलएचएको रिलेसन, लको रिलेसन लगाउनु, L square equal to H square plus A by टूको square. Formula एउटा एउटाको लागि एउटा फर्मुला भन्दा यो रिलेसनले हरेकमा काम गर्छ, मैले बारम्बार भन्दै आएको कुरा। अब what is the area of the triangular surface भनेको छ, फेरि ए नम्बरको। अब बल्ल एन्सर सुरु भयो, अब बल्ल हाम्रो ए नम्बरको एन्सर सुरु भयो। क्वेसन त अघिसम्म मैले पढेकै थिएन। ए नम्बरमा के भनेको छ त भन्दा भाइ बहिनी हो, एरिया अफ ट्रायङ्गुलर फेसेस। के अरे भाइ बहिनी हो? Area of triangular faces, area of triangular faces भने एलएसए हो, जसको फर्मुला के हुन्छ त भन्दा 2AL हुन्छ, 2 इन्टु 12 इन्टु L। यसको लागि चाहिने सम्पूर्ण कुराहरू हामीले निकालिसकेका छौँ है भाइ बहिनी हो। 240 सेन्टिमिटर स्क्वायर, यो त अघि नै पनि निस्केको थियो। यहाँनिर 2AL, यो भनेको के हो? 2AL हो, 2AL हो। 2A को भ्यालु राखेपछि यहाँ 24 भयो, 2L को भ्यालु 240 आइसकेको थियो, 2AL आइसक्यो हाम्रो। यो भनेको एरिया अफ ट्रायङ्गुलर फेसेस हो, देयरफोर भनेर लेखिदिनु होला। अब यहाँनिर बी नम्बरमा के सोध्यो? Find the volume of the pyramid भन्छ। के भन्छ अरे? भोल्युम। भोल्युमको लागि त के चाहियो? एच चाहियो नि त, किनभने 1/3 A square H हो नि त फर्मुला त, हो कि होइन? भन्नुहोस् त। ए त छ, एरिया अफ बेस त थाहा छ, ए स्क्वायर भने एरिया अफ बेस हो अथवा एकै भ्यालु पनि हामीले निकालिसकेका छ। अब एच छैन नि त, एचको लागि हामीले एउटा रिलेसन युज गर्न पर्यो, लको relation. We know that L square equal to H square plus A by टूको square. अब यहाँ एच स्क्वायरको छुट्टै फर्मुलाको लागि यसलाई उता लानुपर्छ, तर हामी त्यो गर्दैनौँ भाइ बहिनी, हामी भ्यालुले राखेर उता लान्छौँ। एल स्क्वायर भनेको 10को square is equal to H square. H र एलमा एच सानो हुन्छ, एल ठुलो हुन्छ है भाइ बहिनी हो। जहिले पनि एचको भ्यालु 10भन्दा ठुलो आयो भने सक्यो, that's it, final. H square plus A by two, A by two भनेको 12 बाई टूको square, 100 plus 100 is equal to H square plus 12 by two भनेको 6 हो, सिक्सको स्क्वायर 36, 36लाई उता लानुहोस् त, 100 minus 36 equal to H square. H square equal to कति आयो त? एच स्क्वायर इक्वल टु 64 आयो भाइ बहिनी हो। एच स्क्वायर इक्वल टु कति आएछ? 64 आएछ। त्यसो भए एच is equal to कति त भन्दा रुट ओभर 64 हुन्छ। Therefore H is equal to अब 8 सेन्टिमिटर भयो। हाइट कति आयो? 8 सेन्टिमिटर आयो। अब भोल्युम निकाल्न सक्ने कि नसक्ने? भोल्युम अफ पिरामिड, भोल्युम भनेको 1/3 A square H। A स्क्वायरको त भ्यालु थाहा छँदैछ भाइ बहिनी हो, थाहा छैन भने फेरि राखिदिनुहोस् है त, थाहा छैन भने फेरि राखिदिनुहोस्। 12को स्क्वायर इन्टु एच, ए स्क्वायरकै भ्यालु ऊ यहीँ माथि छँदैछ नि 144, त्यो भनेको एरिया अफ बेस 144 सिधै राख्दा हुन्छ होइन। ए को भ्यालु राख्न मन लाग्छ भने राखिदिनुहोस्। एच भनेको चाहिँ 8 हो। अब 1/3 इन्टु 12को स्क्वायर भनेको 144 इन्टु 8। यसलाई हामीले सल्भ गर्दै गर्दाखेरि कति एन्सर आउँछ त भन्दा 12को square 144 into 8 divided by 3 है, 384 आएछ। पहिला हजुरहरूलाई गाह्रो लाग्छ भने माथि माथिका मल्टिप्लाई गर्नुहोस्, माथि राखि लेखिदिनुहोस् 1152 divide by 3, अनि यहाँ कति आयो? 384 centimeter cube. Therefore the required volume of the pyramid is 384 point sorry 384 centimeter cube राखिदिनु होला है त। अनि त्यसपछि फेरि डी नम्बरमा हेर्नुहोस् त, सरी सी नम्बर होला अब चाहिँ। How many cubes with the side 4 centimeter can be made by melting the given pyramid? यो पिरामिडबाट कतिवटा चाहिँ क्युब बनाउन सकिन्छ, कतिवटा चाहिँ क्युब बनाउन सकिन्छ, नम्बर अफ क्युब निकाल्न पर्यो, जसको साइड चाहिँ के छ त भन्दा गिभन चाहिँ side of cube L अथवा लेन्थ अफ क्युब भन्दा हुन्छ, लेन्थ अफ क्युब भन्दा पनि हुन्छ। क्युब हो, एउटा छुट्टै क्वेसन हो यो। यसलाई 4 सेन्टिमिटर छ, 4 सेन्टिमिटर भएको है एउटा क्युब छ, त्यस्ता क्युबहरू कतिवटा बनाउन सकिन्छ भन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ नि भने नि भाइ बहिनी हो, एउटा सामानबाट अर्को सामान बनाउनलाई तिनीहरूको भोल्युमसँग हामीले कनेक्ट गर्नुपर्छ। त्यसो भए हुनाले यो पिरामिडको भोल्युमलाई एउटाको भोल्युमले एउटा क्युबको भोल्युमले डिभाइड गर्ने हो भने ठ्याक्कै नम्बर अफ क्युब आउँछ। जस्तो मैले बारम्बार भन्ने गरेको छु, मसँग 100 रुपियाँ छ, सपोज यो पिरामिडको भोल्युम हो, यो चाहिँ पिरामिडको के हो? भोल्युम हो, यो चाहिँ हाम्रो पिरामिडको भोल्युम हो। अनि एउटा मलाई के थाहा छ भने एउटा पेनको 10 रुपियाँ पर्छ अथवा 5 रुपिस पर्छ अथवा 20 रुपिस पर्छ, एउटा पेनको 20 रुपिस पर्छ। त्यसो भए यो 100 रुपिसमा 100 रुपिसलाई 100 रुपिस लिएर जाने हो भने कतिवटा पेन लिएर आउँछ त भन्दा नम्बर अफ पेन निकाल्नको लागि 100 डिभाइड बाई 20 भनेको 5वटा पेन लिएर आउँदो रहेछ भाइ बहिनी। भनेको टोटल भोल्युमलाई एउटाको भोल्युमले डिभाइड गर्ने हो भने ठ्याक्कै number of pyramid, sorry, number of cube आउँछ त्यसको लागि चाहिँ है। अब त्यसो भए भोल्युम अफ क्युबको फर्मुला के हो त? पहिला भोल्युम अफ क्युब निकालौँ। भोल्युम अफ क्युब, वान क्युब भनौँ न, भोल्युम अफ क्युब अथवा one cube is equal to L cube हुने भयो फर्मुला। एल क्युब भनेको फोरको cube, which is four four जा 16, फोर जा 64, 64 centimeter cube हुने भयो। एउटा भोल्युमको क्युब चाहिँ, एउटा क्युबको भोल्युम चाहिँ 64 क्युब हुने भयो, 64 सेन्टिमिटर क्युब हुने भयो। Now number of cube that can be made by melting मेल्टिङ भोल्युम बराबर हुनु पऱ्यो नि त होइन, I mean volume बराबर भन्दा पनि टोटल भोल्युमलाई एउटाको भोल्युमले डिभाइड गरिदिने हो भने नम्बर आउँछ। That can be made by melting pyramid, PYRAMID, pyramid is equal to के हुने भयो? Volume of pyramid by volume of pyramid by volume of pyramid by volume of cube, volume of one cube. Okay, ठ्याक्कै डिभाइड गरिदिनुहोस् त अब। 384 divide by 64। Okay, सिक्सवटा हुनुपर्छ, सिक्सवटा होला। भनेपछि यहाँ डिभाइड गर्नुभयो भने I think six नै आउँछ जस्तो लाग्छ। 300, 384, 384 divide by 64 गर्दाखेरि सिक्स भनेको यो 64 सेन्टिमिटर क्युब भएको, सेन्टिमिटर क्युब भोल्युम भएको यस्ता क्युबहरू चाहिँ कतिवटा बनाउन सकिँदो रहेछ त? त्यो आइरनले बनेको पिरामिडलाई मेल्ट गरेर कतिवटा बनाउन सकिँदो रहेछ त? सिक्सवटा बनाउन सकिँदो रहेछ। होइन, विश्वास लाग्दैन भने हेर्नुहोस् त, एउटा क्युबको चाहिँ 64 छ, दुईवटा क्युबको प्लस 64, प्लस 64 तिनवटा क्युब, प्लस 64 चारवटा क्युब, प्लस 64 पाँचवटा क्युब, प्लस 64 छवटा क्युब गर्नुभयो भने टोटल भोल्युम ठ्याक्कै आउँछ। यो देख्न सकिन्छ भाइ बहिनी हो है। सो यसरी हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ है त। अब हामी अर्को क्वेसनतिर लागौँ है त। अर्को क्वेसन भनेको अब क्वेसन नम्बर 12 है। अब क्वेसन नम्बर 12 पढ्नुहोस् त भाइ बहिनी हो। क्वेसन नम्बर 12मा के के दिएको छ हेरौँ है त। पहिला यहाँनिर दिएको छ अब volume of the square base pyramid भनेर दिएको छ। भोल्युम कति दिएको छ? गिभन भोल्युम कति दिएको छ भाइ बहिनी हो भन्दा volume is 750 cubic centimeter दिएको छ। के दिएको छ? Cubic centimetre. Cubic centimetre भनेको नै के हो त भन्दा सेन्टिमिटर क्युब हो। स्क्वायर कहिलेकाहीँ सेन्टिमिटर भन्न सक्छ, यो भनेको सेन्टिमिटरको स्क्वायर हो, सेन्टिमिटरको स्क्वायर हो। यस्ता कुराहरूमा कन्फ्युजन नहुनु होला। अनि हाइट दिएको छ भाइ बहिनी हो, हाइट दिएको छ। हाइट कति दिएको छ भन्दा हाइट भनेको हजुरहरूलाई 10 सेन्टिमिटर दिएको छ। अब find the area of base भन्छ। एरिया अफ बेस अब सजिलै निकाल्न सकिन्छ भाइ बहिनी हो। के निकाल्नु भन्यो अरे? एरिया अफ बेस निकाल्नु भन्यो। सोल्युसन, एरिया अफ बेस निकाल्नको लागि त ए भन्ने कुरा चाहियो कि चाहिएन? मैले के भनेको छु, हामीलाई यदि क्वेसनले कुनै त्यस्तो कुराको भ्याल्यु दिन्छ जसको फर्मुला युज हुन्छ, जसको फर्मुला छ आफैमा भने उनीहरूबाट हामीले कुनै न कुनै अननोन भ्याल्यु निकाल्ने हो। अब यसको केसमा हामीलाई के को फर्मुला दिएको, के को भ्याल्यु दिएको छ? भोल्युम, जसको हामी फर्मुला युज गर्न सक्छौँ, which is 750। अब भोल्युम भनेको हामीलाई एरिया अफ बेस निकाल्नु भनेको छ, हो कि होइन? यसरी म दुईवटा तरिका गर्छु यसमा चाहिँ। पहिला भोल्युम भनेको मैले बुझेको, मैले एउटा कन्सेप्ट वाइज भनेको कुरा, भोल्युम भनेको area 1/3 area of base into height हो। यही हो मैले भनेको कुरा, हो कि होइन भन्नुहोस् त। अब 1/3 एरिया अफ बेस भनेको कति हो त? निकाल्नै पर्ने छ, यसको भ्याल्यु नराखिदिउँ। अनि यहाँ 10 छ भाइ बहिनी हो, अनि 750 छ। अनि अब area of base is equal to यो डिभाइडमा छ, उता गएर मल्टिप्लाईमा जान्छ, उता गएर केमा जाने भयो? मल्टिप्लाईमा जाने भयो, डिभाइड बाई 10 भनेपछि अब एरिया अफ बेस के हुने भयो त? एरिया अफ बेस के हुने भयो त भन्दा 0 र 0 क्यान्सल आउट, 75 टू जा 150 मा 75 जोड्दाखेरि 225 सेन्टिमिटर स्क्वायर हुने भयो एरिया अफ बेस। यसमा दायाँ बायाँ केही कुरै गर्न परेन। तर अब कहिलेकाहीँ फेरि भोलि पर्सि एरिया निकाल भन्ला, के निकाल भन्ला, त्यति बेला हामीलाई ए को भ्याल्यु चाहिन्छ भाइ बहिनी हो। अब यसैबाट हामीले ए को भ्याल्यु एक्सट्र्याक्ट गरे हुन्छ। एरिया अफ बेस भनेको ए स्क्वायर हो, 225, ए भनेको root over 225, A is equal to कति? 15 हुने भयो। ए भनेको लेन्थ अफ the base भयो है, ए 15 आउँछ। यसरी गर्दा हुने भयो। तर म यहाँ चाहिँ के गर्छु भने पहिला मैले पढेको कुरा के हो, अर्को भोल्युमको फर्मुला 1/3 ए स्क्वायर एच हो। बुझ्नेले जसरी गर्दा पनि हुन्छ भाइ बहिनी हो। यो 3 उता जान्छ भाइ बहिनी हो। अब ए स्क्वायर इन्टु एच भनेको कति भयो त भन्दा 10 भयो, अनि 750 इन्टु 3 भयो है। अनि यसमा चाहिँ के हुने भयो त भन्दा A square is equal to, अब यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि अब के हुन्छ, 2200 2250 भयो, मल्टिप्लाईमा 10 छ, डिभाइडमा आयो, यो जेरो र यो जेरो क्यान्सल आउट भयो। A square is equal to 225 हो, which is the area of base itself. यहाँनिर यो एरिया अफ बेस हो, तर म त्यति धेरै उ गर्दिनँ, यहाँनिर अगाडि बढाउँछु पहिला कुरालाई। पहिला यो ए भनेको लेन्थ अफ the base पहिला निकालिदिन्छु 15 सेन्टिमिटर। अब गरिदिन्छु, बरु एक दुई लाइन लामो होला केही भएन, तर अर्को क्वेसनको लागि यसले हेल्प गर्छ हामीलाई। सो अब एरिया अफ बेस अब निकाल्छु नि। Area of base AB is equal to A square, formula त थाहा छँदैछ नि त, हो कि होइन? ए स्क्वायर भनेको 15 को square which is 225 centimeter square. जुन कुराहरू अगाडि नै हामीलाई थाहा थियो, मैले एउटा उसको लागि मात्रै निकालिदिएँ यहाँनिर। ए को भ्याल्यु निकाल्न पर्ने थियो, ए को भ्याल्यु चाहिन्छ नै होला क्वेसनमा, किनभने पिरामिड सोध्ने अनि एरियाहरू पिरामिडको क्वेसन आउने, एरियाहरू नसोध्ने भन्ने हुँदैन है त। अब एरिया अफ बेस सोधेको भयो भने what is the slant height of the pyramid? अब स्लान्ट हाइट निकाल्नको लागि पनि ए र ए को भ्याल्यु त चाहियो चाहियो के। पहिला एरिया बेस निकालेर ए को भ्याल्यु निकाले हुन्छ अघिको जस्तो कन्सेप्टमा, होइन भने यो गर्दा पनि यो खासै बिग्रिँदैन है त। अब ए र याद छ, स्लान्ट हाइट निकाल्नु भन्यो, के निकाल्नु भन्यो अरे? स्लान्ट हाइट निकाल्नु भन्यो हामीलाई, के निकाल्नु भन्यो भाइ बहिनी हो? Slant height. Solution, we know that A र एच एटलिस्ट तिनवटा मध्ये हामीले मेन फोकस गर्नुपर्ने एल, एच र ए। एलएचए मध्ये एच र ए छ, एल निकाल्न त हामीले समस्यै भएन नि, रिलेसन छँदैछ नि। L square equal to H square plus A by टूको square है। L square is equal to value राख्दै जाउँ, एच भनेको 10 हो, 10को स्क्वायर, ए भनेको कति हो? 15 हो, 15 डिभाइड बाई टूको स्क्वायर। ओहो, यो त पोइन्टमा आउने भयो त, पोइन्टमा आउला जस्तो छ नि भाइ बहिनी हो। ए भनेको 15 आयो, अब के गर्ने त, अब आयो त आयो। L square is equal to 100 plus यो भनेको 7.5को स्क्वायर हुने भयो, 7.5को स्क्वायर, 7.5को square, 7.5 square of 7.5 is it is simply 56.25। अब L square is equal to यो दुईवटा जोड्दा 156.25। अब हजुरहरूको के हुने भयो, यो स्क्वायर यता आउँदाखेरि रुट हुने भयो, is equal to भन्दा यता आउँदा रुट हुने भयो 156.25। अब रुट ओभर 156.25 भनेको कति आयो त भन्दा भाइ बहिनी हो 12.5 आयो। कति आयो? Therefore L is equal to 12.5 centimeter। यसरी हामीले के निकाल्न सक्यौँ त भन्दा स्लान्ट हाइट निस्क्यो त भाइ बहिनी हो, स्लान्ट हाइट निस्किगयो। अब हजुरहरूलाई चाहिँ के गर्न पर्यो भन्दा यसमा find the total surface area of the pyramid भन्छ। के भन्यो अरे भाइ बहिनी हो? Total surface area of pyramid. Total surface निकालिदिउँ न त। अब सी नम्बरमा के निकालिदिउँ? Solution TSA. अब त एलएचएको भ्याल्यु भएपछि जे पनि निकाल्न सकिन्छ। एलएसए टिएसए भनेको 2AL plus A square. यहाँ फर्मुलाहरू पहिल्यैदेखि यहीँ छ। टु इन्टु ए भनेको कति छ? ए भनेको कति छ? 15 छ। एल भनेको कति छ भाइ बहिनी हो? 12.5 छ। प्लस ए स्क्वायर भनेको अब कतिको स्क्वायर हुने भयो? 15को स्क्वायर हुने भयो भाइ बहिनी हो। ओके, 12 दुना 24, 25। ओके, यसलाई क्यालकुलेटरै युज गरिदिउँ है, यहाँ बेला बेलामा दिमाग चल्दैन नि। इन्टु 12.5, यो कति आयो? 375, 375 plus 15को स्क्वायर भनेको 225। 375मा 225 जोड्नु भयो भने 600 सेन्टिमिटर स्क्वायर। के आयो त total surface area? Total surface area of the pyramid is 600 centimeter square. यहाँ देयरफोर लेख्नु होला, therefore total surface area of the square base pyramid is 600 centimeter square आयो। अब what percentage the triangular surface are less than the total surface area? Total surface area भन्दा ल्याटरल सर्फेस एरिया अथवा ट्रायङ्गुलर फेसेसको एरिया कतिले कम छ भने पहिला त्यसको लागि त टोटल एलएसए चाहियो कि चाहिएन? टिएसए थाहा छ, टिएसए भन्दा कति पर्सेन्ट कम छ? योभन्दा अगाडिको क्वेसन्सहरू जस्तै भयो भाइ बहिनी हो। सोल्युसन पहिला के निकाल्नुहोस्? एलएसए निकाल्नुहोस्। के निकाल्नुहोस्? एलएसए। एलएसए भनेको छैन भने यहाँ अरू केही भनेको छ, triangular surface, area of triangular surface, area of triangular surface. यो क्लासहरूमा, पिरामिडको क्लासमा हामीले धेरैचोटि भनेका छौँ भाइ बहिनी हो, यो एरिया अफ ट्रायङ्गुलर सर्फेस भनेको एलएसए नै हो है भनेर भनिराखेका छौँ। टु इन्टु ए भनेको के रे भन्दा भाइ बहिनी हो, ए भनेको चाहिँ हजुरहरूको 15 भयो, एल भनेको 12.5 भयो, which is going to be like 375। अब यो कति छ त? टिआइएसए is less by यो भन्, ए sorry, LSA is less by कति छ त? टिएसए भन्दा कति कम छ त भन्ने कुरा निकालौँ। Therefore area of triangular surfaces are less than TSA त हुने नै भइहाल्यो, Less than TSA by कतिले त भन्दा 600 माइनस 375। अब यो भनेको 225ले कम रहेछ। कतिले कम रहेछ? 225 centimeter square। अब इन पर्सेन्टेज निकालिदिउँ। कति पर्सेन्ट कम छ त भन्दा पहिला कति कम छ त्यो माथि हुने भयो। को भन्दा कम हो? 600 टिएसए भन्दा कम हो नि त। को भन्दा कम भनेको छ क्वेसनले? टिएसए भन्दा। अब यसरी निकाल्नु भयो भने पर्सेन्टेजमा आइ नै हाल्छ। भनेको 225 into 100 divided by 600 भनेको कति पर्सेन्ट कम रहेछ? 37.5% कम रहेछ। लास्टमा ल्याङ्ग्वेजमा लेखिदिनु होला। फेरि यहाँ त यहाँ लेखिसकेको छ, hence the area of the triangular surfaces are less than the TSA of that pyramid by 37.5 percentage भनेर लेखिदिनु होला है त। यसरी हामीले क्वेसन नम्बर 12 पनि सक्छौँ भाइ बहिनी हो है। क्वेसन नम्बर 12 सकिसकेपछि अब हाम्रो एउटा अर्को क्वेसन गरिदिउँ, क्वेसन नम्बर 13 है त। क्वेसन नम्बर 13 हेर्नुहोस् त। अब क्वेसन नम्बर 13 हेर्दै गर्नुहोस् है। म फिगर सकेसम्म नबनाऊ भनेको छु। क्वेसन नम्बर 13 हेर्नुहोस् है, पढ्दै गर्नुहोस् क्वेसन नम्बर 13। अब त यस्तै यस्तै हो, यसैको आधारमा गर्न सकिन्छ भाइ बहिनी हो क्वेसन्सहरू। सायदै एक्सर्साइजमा भएका, टेक्स्ट बुकमा भएका क्वेसन्सहरू पनि सल्भ गर्न सकिन्छ नै जस्तो लाग्छ। क्वेसन नम्बर 13 हेर्नु होला। क्वेसन नम्बर 13मा के के दिएको छ त्यहाँ पहिला हेर्नुहोस् त। क्वेसन नम्बर 13मा दिएको छ, in the adjoining figure slant height दिएको रहेछ। Slant height and total surface area of the square base pyramid दिएको छ। के के दिएको छ? स्लान्ट हाइट दिएको छ। स्लान्ट हाइट भनेको के हो? याद छ त? होइन, यल हो। Slant height is none other than 12 centimeter। अनि टिएसए पनि त दिएको छ, टिएसए दिएको छ which is 340 centimeter square। Find the perimeter of base भन्छ। पेरिमिटर अफ बेस निकाल्नलाई त पहिला पहिला के निकाल्नु पऱ्यो त भन्दा लेन्थ अफ the base त चाहियो नि त, हो कि होइन? लेन्थ अफ the base चाहियो। यहाँ एउटा कुरा मेरो के बुझ्नुहोस् भने टिएसएको त फर्मुला छ, यसको भ्याल्यु दिएको छ भने त्यो फर्मुलालाई युज गरेर हामीले एउटा अननोन जुन एउटा हामीलाई चाहिने साइड निकाल्न सक्छौँ। टिएसए भनेको के हो? 2AL plus A square हो, हो कि होइन? 340 यसको भ्याल्यु दिएको छ। अब यहाँमध्ये के को भ्याल्यु थाहा छ हामीलाई? हामीलाई के को भ्याल्यु थाहा छ भने भाइ बहिनी हो, यसमध्ये चाहिँ हामीलाई थाहा भएको भनेको यल हो, हो कि होइन? टु इन्टु, अब इन्टु यस्तो खालको युज गरेर 12, अब अनि त्यसपछि एलको भ्याल्यु थाहा छ अनि ए स्क्वायर यसको त भ्याल्यु थाहा छैन। अब यसमा अलिकति कम्प्लिकेसन्स आउने भयो भाइ बहिनी हो। 12 12 टू जा 24 A plus A square। अब ए दुई ठाउँमा छ भने एउटा स्क्वायर छ भने चाहिँ मिड टर्म फ्याक्टराइजेसन हुने भयो। अब चाहिँ यस्तो बेलामा क्वाड्रेटिक इक्वेसन बन्यो क्या। यो चाहिँ कस्तो इक्वेसन बन्यो? क्वाड्रेटिक इक्वेसन बन्यो। कुनै पनि अल्फाबेटको पावरमा 2 आउँछ भने त्यो क्वाड्रेटिक इक्वेसन हुन्छ। त्यति बेला चाहिँ मिड टर्म फ्याक्टराइजेसन हुन्छ। त्यो भनेको के हो भने सबै जति पनि टर्म छन् अगाडि लिएर आउनु होला। कसरी गर्ने भन्दा सबैलाई अगाडि लिएर आउनु होला अनि यो चाहिँ जेरोमा राखिदिनुहोस्। इजिकल टु जेरो भएपछि मात्रै फ्याक्टराइजेसन मिल्छ। र मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि अब बिचको टर्मलाई जुन अल्फाबेटसँग स्क्वायर छैन त्योभन्दा अगाडि त्यसको कोफिसियन्ट, ए को कोफिसियन्ट 24 हो, यसलाई ब्रेक गर्नुपर्छ। र लास्टमा कन्सट्यान्ट टर्म छ, कन्सट्यान्ट टर्मको अगाडि माइनस छ भने यहाँ पनि माइनस गरेर 24 लिएर आउनुपर्छ। मल्टिप्लाई गर्दा 340 भनेको 34 माइनस 10 भनेको 24 भइहाल्यो, 34 इन्टु 10 भनेको 340 भइहाल्यो। It's kind of easy भइहाल्यो। अब ब्राकेटभित्रकोले बाहिरलाई मल्टिप्लाई गर्छ एलाई, 34 इन्टु ए 34, प्लसले चाहिँ भित्रको सबैलाई मल्टिप्लाई गर्छ। प्लस इन्टु यसको अगाडिको प्लस प्लसै हुन्छ, plus into minus minus, 10 into A 10 A minus 340। यस्तो यो मिड टर्म फ्याक्टराइजेसनमा हुन्छ के भन्दा भाइ बहिनी हो, ब्रेक गरिसकेपछि यो बाहिरको अगाडिको प्लसले भित्रको साइनहरूलाई मल्टिप्लाई अनि भित्रकाहरूले चाहिँ बाहिरको अल्फाबेटलाई मल्टिप्लाई गर्ने गर्छ। यो दुइटामा कमन के आयो त? अब एलसिएम यसरी फ्याक्टर मिड टर्म ब्रेक गरिसकेपछि फर्स्टको दुइटा र लास्टको दुइटाबाट कमन लिने। यो दुइटाबाट ए कमन आयो, ए प्लस 34, अनि माइनस यो दुइटाबाट 10 कमन आयो, माइनस पनि कमन आउँछ। लास्टको दुइटामा भन्दा अगाडि अथवा कुनै दुईवटा नम्बरको अगाडि माइनस छ भने त्यो पनि कमन आउँछ। 340 र 10मा यो 340लाई 10ले डिभाइड गरिहाल्छ, त्यही भएर 10 कमन आउँछ कम्प्लिटली। अब यो के बाँकी रहन्छ त भन्दा ए प्लस 34। खासमा मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ भने नि फर्स्टको र लास्टकोबाट कमन लिँदाखेरि जुन ब्राकेटमा आउँछ नि त्यो सेमै आउनुपर्छ। ए प्लस 34 यो अब कमन, फेरि पनि कमन। अब दुई भागमा बाँडियो, दुईवटा टर्ममा बाँडियो, यो दुईवटा टर्ममा चाहिँ A plus 34 common, remaining A minus 10 is equal to 0। अब आइदर अर आइदर ए प्लस, मैले फ्लोमा गरिरहेको छु, कहीँनिर मिस्टेक छ भने हेर्नु होला, अरू कुनै मेथड छ भने पनि उ गर्नु होला। यो चाहिँ के भयो त भन्दा रिजेक्टेड भयो। लेन्थ किन रिजेक्ट गरे सर? यो चाहिँ लेन्थ कहिले पनि नेगेटिभ हुँदैन, 1 सेन्टिमिटर माइनसमा 2 सेन्टिमिटर माइनसमा भन्ने हुँदैन है। यो रिजेक्ट भयो। Or a minus 10 is equal to 0, therefore a is equal to 10 centimeter। Length of the base कति आयो? 10 आयो। भाइ बहिनी, यो मिड टर्म फ्याक्टराइजेसन गर्ने बेलामा is equal to 0 भएन भने चाहिँ हुँदैन है त। ए को भ्यालु कति आयो? 10 सेन्टिमिटर आयो भाइ बहिनी। ए को भ्यालु कति आयो अरे? 10 सेन्टिमिटर आयो। यसमा कन्फ्युजन नहोस्, ए भनेको लेन्थ अफ the base हो, लेन्थ अफ बेस हो। अनि अब चाहिँ हेर्नुभयो भने हजुरहरूको के छ त भन्दा त्यहाँनिर फाइन्ड the perimeter भनेको छ। फाइन्ड the के अरे? Perimeter of base. बेसमा के छ? स्क्वायर छ। बेसमा के छ? स्क्वायर छ। स्क्वायरको बेसको फर्मुला के हो त भन्दा यदि लेन्थ अफ the base यो हो भने, length of the side of base A हो भने चारवटा ए हुन्छ, A plus A plus A plus A। Perimeter भनेको सबै साइड जोड्ने हो, बेसको सबै साइडमा चारवटा ए हुने भयो है त। अब भनेपछि पेरिमिटर अफ बेस, पेरिमिटर अफ बेसको फर्मुला के भयो त भन्दा भाइ बहिनी हो 4A, 4 into 10 भनेको कति सेन्टिमिटर? 10 सेन्टिमिटर। पेरिमिटर भनेको लेन्थ मात्रै हो, त्यही भएर युनिटमा सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर क्युब केही पनि हुँदैन, just centimeter। Find the volume भनेको छ। भोल्युमको लागि त हाइट चाहियो नि त। ए र एल छ, एच छैन भनेपछि सोल्युसन पहिला हाइट निकालौँ। We know that or we know that LHA को relation L square equal to H square plus A by टूको square भाइ बहिनी हो है। अब यसमा चाहिँ एलको भ्यालु त 12 स्क्वायर छँदैछ, एचको त निकाल्न पर्ने छ, एचको भ्यालु निकाल्नु पर्ने छ। ए बाई टू भनेको 10 बाई टूको स्क्वायर भाइ बहिनी हो। 100, यो कतै रङ त छैन नि होइन? 144, okay, L H square 10 by 2 भनेको 5 स्क्वायर भइहाल्यो। 144, 144 H square plus 25। अब 25 उता जान्छ भाइ बहिनी हो। 144 minus 25 is equal to H square। त्यसो भए हुनाले एच स्क्वायर इक्वल टु कति हुने भयो? 24लाई घटाइदिउँ त भाइ बहिनी हो, सरी 25लाई घटाइदिउँ त, 120, 119 भयो जस्तो छ। 119, 144 minus 25, L square भने त एल भने त 12 नै हुने हो कि होइन? 119 भयो, कति भयो अरे? 119। अब एचको भ्यालु निकालिदिउँ न। एचको भ्यालु निकाल्नलाई स्क्वायर यता लानु पऱ्यो, रुटमा आउँछ 119, root over 119, root over 119 भनेको कति हो त भन्दा 10.908 centimeter है त। 9 point A 10.908 centimeter H height आइहाल्यो। अब के निकाल्नु पऱ्यो त भन्दा भोल्युम। अब त हामीले भोल्युम निकाल्न सकि नै हाल्छौँ। सो now गरेर लेखिदिउँ। Now volume कति हुने भयो? भिओएलयुएमई भोल्युम। भोल्युम के हुने भयो? 1 by 3 A square H, 1 by 3 A square H। 1 by 3 A square भनेको कतिको स्क्वायर हो? 10को स्क्वायर। एच भनेको कति छ? 10.908 छ। अब यसलाई क्यालकुलेसन गरौँ भाइ बहिनी है त। क्यालकुलेसन गरौँ। 1 by 3 into 10 square भनेको 100 इन्टु 10.908। अब 10.9908 इन्टु 100 पहिला कति हुने भयो त भन्दा भाइ बहिनी हो 1090.8 divide by 3। अब डिभाइड बाई 3 गर्दा कति आयो त भन्दा भाइ बहिनी हो 363.6 centimeter cube। Volume कति आयो त भन्दा भाइ बहिनी हो 363.6 centimeter cube आयो। यो भोल्युम आयो यसको। भोल्युममा पनि समस्या भएन। अब compare the area of base and area of triangular faces into ratio। अब हामीले कम्पेयर गर्दाखेरि त जहिले पनि रेसियोमै निकाल्ने हो, कुनै डाउटै छैन। के के को त भन्दा एरिया अफ ट्रायङ्गुलर फेसेस, के को? एरिया अफ ट्रायङ्गुलर फेसेस र एरिया अफ बेसको। भनेपछि पहिला त दुइटै निकाल्न पर्यो, दुइटै निकाल्न पर्यो है, दुइटैको भ्याल्यु निकाल्न पर्यो पहिला त। अब डी नम्बर, यो C number, okay C number हो। पहिला चाहिँ एलएसएको भ्याल्यु निकाल्नु पर्यो। के को? LSA, area of triangular faces भनेको एलएसए हो। अब एरिया अफ ट्रायङ्गुलर फेसेस लेख्नुभयो भने पनि हुन्छ, म त्यो कुरामा केही गर्दिनँ। 2AL, यहाँ मेरो ल्याङ्ग्वेजमा यो बोर्डमा नअट्ने भयो हुनाले मैले लेखिनँ भन्नु मैले। 2 इन्टु ए भनेको 10 छ, इन्टु एल भनेको कति छ? 12 छ है। अनि यो सबै भयो, यो 12 अब मल्टिप्लाई गर्ने, 12 into 2 24 into 240 centimeter square। LSA कति आयो? 240। अब area of base, area of base, area of base, area of base कति हुने भयो त भन्दा फर्मुला चाहिँ ए स्क्वायर।
ए स्क्वायर भनेको कति त? ए स्क्वायर भनेको 10 को स्क्वायर 100 सेन्टिमिटर स्क्वायर। अब क्वेसन पढौँ एकचोटि फेरि। Compare the area of base and the area of triangular faces. अगाडि के छ? एरिया अफ बेस छ अनि त्यसपछि ट्रायङ्गुलर फेसेस छ। देयरफोर कम्पेयरिङ लेख्नु होला, comparing area of base and area of triangular faces, area of triangular faces, triangular faces भनेर गर्नु होला। भनेको अब एरिया अफ बेस माथि डिभाइड बाई 240 तल, सबै डिभाइड नै गर्ने हो है त। लास्टको 0 र 0 क्यान्सल आउट, के बाँकी रह्यो? 10 बाई 24 काटिन्छ कसैले? 2 5 जा 10, 2 12 जा 24 भनेपछि 5 बाई 12। अब यसलाई हामीले केमा लेख्नुपर्छ? रेसियोमा। 5 is to 12 divide भनेको रेसियोमा लेख्न मिल्छ। क्यान्सल गर्न नसकेपछि सिम्प्लिफाइड फर्मको अन्तिम ठाउँमा आएपछि रेसियोमा लेखिदिने है त। Comparing area of base and the area of triangular faces भनेको छ, त्यो भएनाले एरिया अफ बेस माथि एरिया अफ ट्रायङ्गुलर फेसेस तल। यति गरेपछि हजुरहरूको भइ नै हाल्छ भाइ बहिनी है। अब यसमा खासै गर्नुपर्ने अरू कुराहरू केही पनि छैन। यसरी अब हाम्रो चाहिँ बिस्तारै अबको दुईवटा क्वेसन पछि 14 र 15 मा हाम्रो नर्मल क्वेसन छ र त्यसपछि हाम्रो फेरि अब प्रिजम र पिरामिड आउँदैछ, अलिकति इम्पोर्टेन्ट क्वेसन आउँदैछ। क्लासहरूमा कन्टिन्यू जोइन गर्दै गर्नुहोला। हामी अब अझै इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्दै जानेछौँ है त। आजको लागि यति नै, हामी फेरि अर्को क्लासमा भेट्ने नै छौँ।